कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आजको कार्यक्रममा हामी निजामती कर्मचारीको विषयमा कुराकानी गर्नेछौँ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन भएको 4 वर्ष व्यतीत भइसकेको छ। त्यसबीचमा सरकारले निर्वाचनको मिति दुई पटक घोषणा गर्यो र अहिले फेरि पनि स्थगित गरेको छ। यो 4 वर्षको आफ्नो कार्यकालमा निजामती कर्मचारीका पक्षमा ट्रेड युनियनले गरेका कामहरूको विषयका साथै अब यो ट्रेड युनियनको निर्वाचन कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित भएर हामी आज कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा बताएँ, तपाईँहरू 77 साल जेठ महिनामा आफ्नो कार्यावधि पुरा गर्नुभयो, कार्यकाल पुरा गर्नुभयो। कोभिडको समस्या थियो, स्वाभाविक रूपमा मुलुकमा अरू पनि कामहरू हुन सकेका थिएनन्। त्यसबीचमा दुईटा मिति तय भयो, एउटा असोजमा हुन्छ भनेर गरियो, अर्को यो मङ्सिर महिनामा हुने कुरा थियो। फेरि पनि निर्वाचन स्थगित भएको छ। पहिला स्थगित हुँदै गर्दा तपाईँको कार्यावधि बढेको थियो, कार्यकाल बढाइएको थियो, अहिले मौन बस्यो सरकार। अब के ट्रेड युनियन छैन भनेर मान्ने हो?
त्यस्तो होइन। आधिकारिक ट्रेड युनियनको निर्वाचन 4 वर्षमा हुने भन्ने व्यवस्था छ र 4 वर्षमा विषम परिस्थिति भएर हुन सकेन भने 1 वर्षसम्म त्यसको कार्यावधि थप्ने व्यवस्था गरेको छ र त्यो काम चाहिँ श्रम विभागले गर्छ। निर्वाचनको मिति चाहिँ हामीले फागुन 1 गते आधिकारिक ट्रेड युनियनसँग परामर्श गरेर सहमतिमा मिति तोक्ने भनेको छ। अनि फागुनको 1 गते आधिकारिक ट्रेड युनियनको केन्द्रीय कमिटीको बैठकले हामीले निर्वाचन जेठ 19 भित्र निर्वाचनको कुनै पनि अनुकूल मिति तोकेर तोक्नलाई सरकारसँग अनुरोध गऱ्यौँ, श्रम विभागसँग। उहाँहरूले त्यो काम गर्नु भएन। चैतदेखि हामीसँग कोभिड भयो, 1 महिना श्रम विभाग चाहिँ मौन बस्यो र त्यसपछि कोभिड भयो, सबै आइसोलेटेड भयौँ र हामी चाहिँ पछाडि जेठ लागिसकेपछि निर्वाचन सम्पन्न भएन भनेर श्रम विभागमा हामी जाँदाखेरि जतिखेर म कार्यवाहक अध्यक्ष पनि भएर थिएँ, त्यहाँ जाँदा पत्रै उहाँहरूले लुकाउनु भएछ र जानकारी नै नभएको जस्तो भान गर्नुभयो। हाम्रो चाहिँ 1 गते बैठक बस्यो, हामीले 3 गते पत्र, 2 गते पत्र लेख्यौँ र 4 गते त्यहाँ पत्र दर्ता गरेका छौँ र कुनै कर्मचारीको घरमा पत्र राख्नुभएछ र निर्वाचनको मिति उहाँहरूले तोक्नु भएन। यदि बाध्य भए त्यतिखेर निर्वाचनको मिति तोकिएको थियो भने अर्को खालको अवस्था सिर्जना हुन्थ्यो। उहाँहरूले तोक्नु भएन। पछाडि हामीले नै आधिकारिक ट्रेड युनियनको फेरि बैठक बसेर हामीले चाहिँ केन्द्रीय कमिटीको बैठक बस्न सक्ने अवस्था थिएन, सचिवालयको बैठकले हामीले चाहिँ हाम्रो महासचिवले निर्णयलाई श्रम विभागमा पठाउनु र हामीले ट्रेड युनियनहरूसँग छलफल गरेर असोज 24 गतेको मिति हामीले माग गरेका थियौँ। त्यही मितिमा चाहिँ नेपाल सरकारले मिति घोषणा गर्यो, श्रम विभागले त्यसलाई प्रस्ताव गर्यो र क्याबिनेटबाट निर्णय भयो। त्यहाँनिर के छ भन्दाखेरि कानुनको व्यवस्था चाहिँ म्याद थप्ने कुरा चाहिँ श्रम विभागको जिम्मेवारीभित्र पर्छ र निर्वाचनको चाहिँ प्रमुख निर्वाचन अधिकृत नियुक्ति गर्ने लगायतका कुराहरूले गर्दाखेरि क्याबिनेटले सहसचिवसम्मको खटाउने, बजेट दिने सबै कुराहरू भएको हुनाले पहिलो निर्वाचनदेखि नै हाम्रो चाहिँ क्याबिनेटले गर्ने व्यवस्था भएको हुनाले क्याबिनेटले गर्छ। र यो चाहिँ 24 गतेको मिति सार्ने गरी मैले पनि त्यतिखेर जानकारी भयो, यो कोभिडको महामारी छ के गर्ने भन्दाखेरि एकचोटि बसेर सल्लाह गरौँ।
असोज 24
असोज 24लाई चाहिँ सकिएन भने बसेर सल्लाह गरौँ भन्यौँ र त्यसपछि अहिले तत्काल गर्न नसकिने हुँदाखेरि भनेपछि जेठ 19 भित्र चाहिँ निर्वाचन गर्नुपर्छ, त्योभन्दा अगाडिको डेट तोकौँ भन्दाखेरि श्रम मन्त्रालयबाट एकचोटि प्रस्ताव पनि गएको थियो। त्यो प्रस्तावमा चाहिँ जेठ आधिकारिक ट्रेड युनियनको चाहिँ कार्यावधि वैशाख मसान्तसम्म गर्ने भन्ने प्रस्ताव गएको थियो र त्यो प्रस्ताव निर्णय भयो भन्ने बाहिर आयो र एकाएक चाहिँ अलिक प्रेसर पनि भयो होला छिटै गरौँ भन्ने पनि, र हामीलाई पनि छिटै निर्वाचन भएर ह्यान्डओभर गर्दाखेरि सहज हुन्छ भन्ने पनि लागेको थियो। त्यो भएपछि सरकारले मङ्सिर 27 गते गरेर आखिर जेठ 24 को असोज 24 र चाहिँ मङ्सिर 27मा केही पनि चेन्ज भएन होला। कोभिडको हिसाबले भन्दाखेरि अहिले कर्मचारीहरू धेरै कर्मचारीहरू 15 प्लस प्रतिशतमा कर्मचारीहरू चाहिँ आइसोलेसनमा बसेको रेकर्ड सरकारसँग पनि थियो। त्यो भएको हुनाले अब 15% कर्मचारीहरू चाहिँ आइसोलेसनमा बस्ने अनि सरकारको यत्रो कोभिडको बेलामा चाहिँ सर्भिस डेलिभरी गर्नुपर्ने बेलामा थोरै कर्मचारीहरू बिचमा त्यही भएका कर्मचारी पनि चुनाव गरेर लडाइँ गराउने स्थितिले गर्दाखेरि सरकारलाई पनि यो हेर्नेलाई भन्दा देख्नेलाई जस्तो नि भएको फिल गरेर पनि होला अहिले चाहिँ पोस्टपोन गरिएको छ। र डेट चाहिँ के हो भनेर मैले सोद्धाखेरि त्यो म अलिकति यो कोभिड चाहिँ डाउन पनि होला, अहिले स्लो डाउन भइराखेको बेलामा त्यो अलिक कम भएपछि अनुकूल बनाउने गरी चाहिँ कुनै डेट तोकौँला भनेर चाहिँ मुख्य सचिवले पनि भन्नुभएको थियो र केही मन्त्रीहरूसँग सल्लाह गर्दा पनि त्यो कुरा भएको छ, तर डेट तोकिएको छैन। एउटा कुरो हामीले के कुरो हो भने आधिकारिक ट्रेड युनियनको निर्वाचन चाहिँ जेठ 19 भन्दा अगाडि कुनै मितिमा तोक्नुपर्छ, किनभने आधिकारिक ट्रेड युनियनको कार्य अवधि जेठ 19 सम्म विधानले थप्न दिएको व्यवस्थाले गर्दा हो। त्यो कारण पनि किन हो भन्दाखेरि यो चाहिँ के अरे कोभिडको कारणले अप्ठ्यारो स्थितिले गर्दाखेरि सारेको भनेको छ र त्यसले गर्दाखेरि हामीले त्यतिखेर अगाडि निर्वाचन गर्नुपर्छ। र यतिखेर हामीले निर्वाचन चाहिँ यो चाहिँ नेतृत्वको या निर्वाचित भएका पदाधिकारीहरूको परीक्षण गर्ने पनि हो र यो त्यो परीक्षा उत्तीर्ण गरेर जानुपर्ने सङ्गठनहरूले अहिलेको आवश्यकता हो। त्यसले गर्दा जसले राम्रो काम गरे, हिजो चाहिँ 47 सालदेखि त्यो निर्वाचनको समयसम्म चाहिँ कर्मचारीको बिचमा निजामती सेवाको सुधारको पक्षमा यहाँका विकृति विसङ्गतिहरूसँग लड्ने कर्मचारीका गुनासाहरू सुनवाई सम्बोधनका लागि पहल कदमी गरेको हुनाले नेपाल निजामती कर्मचारी सङ्गठन पहिलो स्थान भयो। त्यसपछि पछ्याउँदै दोस्रोमा कर्मचारी युनियन सङ्घ गयो र अर्को राष्ट्रिय कर्मचारी सङ्गठन तेस्रो भयो र अर्कोले थ्रेसहोल्ड पनि काट्ने स्थिति बनेन। अहिले के स्थिति छ भन्दाखेरि केही प्रश्नहरू पनि उत्पन्न भए, जस्तो यो चाहिँ मधेसी मञ्चको साथीहरूले सङ्गठनले अदालतमा मुद्दा हाल्यो, 2 नम्बर प्रदेशबाट मुख्यमन्त्रीले पनि निर्वाचन स्थगित गर्नु भनेर चाहिँ उहाँले एउटा प्रदेश सरकारले नै माग पनि गर्नुभयो। स्वास्थ्यका कर्मचारीहरूले हामीले निर्वाचनमा भाग लिन पाइनौँ भनेर पनि क्याबिनेटमा चाहिँ उजुरी दिएको छ। सिबिएमा पनि ती कुराहरू आएका छन्। मन्त्रीहरूलाई निर्वाचनको कार्यालयलाई पनि त्यो गरेको छ। निर्वाचन कार्यालयले चाहिँ एउटा कमजोरी के गर्यो भन्दाखेरि यो कोहीसँग पनि समन्वय गरेन, न समन्वय नगरिकन एकलौटी ढङ्गले कार्यक्रमहरू घोषणा गर्दै गयो। उसले चाहिँ कन्सल्टेसन त हुन्छ नि, ऊ त जिम्मेवार पक्ष हो। निर्वाचन कार्यालयले अरूसँग समन्वय गर्नु पर्यो, जस्तो अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, श्रम मन्त्रालय, कानुन मन्त्रालयसँग त उसले त समन्वय गरेर आफ्नो चाहिँ फेभरमा पार्नु पनि पर्यो। उनीहरूलाई
तपाईँले यति भनिरहँदा नि अब चाहिँ 78 साल जेठ 19 गतेभित्र कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ।
गर्नुपर्छ।
तर अहिले हिजोको त्यो कोभिड सङ्क्रमण बढिराखेको बेलामा डेट दिन सक्ने, अहिले नसक्ने कारण चाहिँ के हो?
हामीले डेट चाहिँ त्यतिखेर जेठको असोजको 24 गतेलाई डेट दिएको चाहिँ त्यतिखेर सुरुका दिनमा यो असोजसम्म कोभिड जाला भन्ने थिएन, यो बढिहाल्छ, अहिले चाहिँ लकडाउन भइरहेछ, यो असारसम्म त कोभिड सकिन्छ, त्यसपछिको वातावरण बनिहाल्छ, अनि त्यतिखेर चाहिँ निर्वाचन गरौँ न भन्ने हिसाबले हामीले त्यो यही डिस्कसनको चाहिँ सार यही थियो हाम्रो। त्यतिखेर गरौँ भन्ने हिसाबले हामीले दसैँ अगाडि नयाँ नेतृत्व अध्यक्ष भएर दसैँ मान्न जान्छ भन्ने कुरा पनि भएर पनि हामीले प्रस्ताव गरिदिएका थियौँ। अब त्यो भएन र अब चाहिँ यो चिसो पछि चाहिँ हामीले निर्वाचनको मिति तोक्नै पर्छ, त्यो निर्वाचनलाई चाहिँ गर्नुपर्छ। अर्को कुरो के बाहिर केही केही साथीहरूले आरोप लाउने गर्नुभएको चाहिँ सरकार पक्ष ट्रेड युनियन चाहिँ हार्ने भएको हुनाले, सरकार पक्ष भनेको निजामत अहिले 1 नम्बर भएको ट्रेड युनियन चाहिँ हार्छ, त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ गर्न चाहेन भन्ने कुरा चाहिँ यो गलत मेसेज दिनुभइरहेछ।
सरकारले गर्न चाहेन,
यस्तो काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने यो चुनावमा हार्ने र जित्ने नै होइन, एक को पहिलो हुने भन्ने हो, फेल हुने अवस्था छैन कि फर्स्ट हुने कि सेकेन्ड हुने कि थर्ड हुने हो कि फोर्थ हुने हो, फेल हुने त कुरै छैन। त्यसले गर्दाखेरि फेल नहुने निर्वाचन हो नि त, यो त फेल नहुने परीक्षा हो नि, त्यसलाई पासै हुने हो, उत्तीर्णै हुने हो होइन। अहिलेको एसई जस्तो अध्यक्ष हुन पाउने हो।
तर पहिलो हुँदाखेरि अध्यक्ष हुने अधिकार राख्छ। अब म तपाईँको कार्यकालमा फर्किन चाहन्छु। 4 वर्ष व्यतीत गर्नुभयो जेठमा र यता अरू 6 महिना यता आइसक्यौँ हामी। त्यो 4 वर्षमा चाहिँ कर्मचारी हितको पक्षमा हामीले यो गर्यौँ भन्दाखेरि 1 2 3 भन्न सक्ने कुरा के छ तपाईँसँग?
यसको चाहिँ म आफू यो हाम्रो विगतको 4 वर्षमा म आफै सन्तुष्ट छैन। त्यसले गर्दाखेरि आम कर्मचारीहरू हामीसँग सन्तुष्ट छन् म त्यसो भन्दिनँ। त्यसो हुँदाहुँदै पनि हामीले केही नै काम गरेनौँ, लिडरसिप चाहिँ एकदम चाहिँ खराबै भयो भन्ने हिसाबले पनि जानु हुँदैन। मेन मुख्य लिडरसिपको निर्भर गर्दो रहेछ यो हरेक खाल यस्ता खालका संस्थाहरू। त्यसले गर्दाखेरि हामीले यो बिचमा कार्यविधि बनाउन सकेका थिएनौँ। हामीले कार्यविधि बनाइसकेका छौँ। अहिले भर्खरै मात्र श्रम विभागसँग समन्वय गरेर हामीले हाम्रो कार्यविधि बनायौँ। हाम्रा रिक्त पदहरू पदपूर्ति हुन सकेका थिएनन्, अहिले पदपूर्ति खुला भएका छन्। अब हामी पदपूर्ति गरेर पनि जान खोज्यौँ अलि। अनि त्यसपछि हामीले हिजो गरेको अर्को काम भनेको चाहिँ हामी यो सिबिए नै थिएन, हाम्रा कार्यालय थिएनन्, हामीलाई सरकारले बजेट दिने नदिने, कसरी सिबिए चल्ने भन्ने अवस्था थिएन। त्यो हामीले चाहिँ सरकारसँग बजेट माग्यौँ, सरकारले कार्यालयको व्यवस्था गरिदिने, जिल्लामा प्रमुख जिल्ला अधिकारीले, केन्द्रमा मन्त्रालयहरूले चाहिँ जिल्ला कमिटी, विभागीय कमिटीहरूको र केन्द्रीय कमिटीको कार्यालय थिएन। केन्द्रीय कमिटीको कार्यालय पनि हामीले चाहिँ अहिले व्यवस्थित ढङ्गले सञ्चालन गरिराखेका छौँ। कार्यालय व्यवस्थापन गर्ने, बजेट ल्याउने कुरा। त्यसपछि हामीले दुईवटा राष्ट्रिय स्तरका भेलाहरू गऱ्यौँ, सरकारसँग माग पनि प्रस्तुत गऱ्यौँ। ती मागहरू सरकारले सुनवाई गरेन। हामीले त्यसका त्यो सौदाबाजीको अरू प्रोसेसहरूमा हामी जान सकेनौँ, त्यो हाम्रो कमजोरी रह्यो। त्यसपछि यही बिचमा हाम्रो चाहिँ कर्मचारीको समायोजनको टन्टा आयो। समायोजनमा सुरुमा समायोजन ऐन आयो, त्यसमा हामीले सुझावहरू दियौँ। केही कर्मचारीका पक्षहरूमा थिए, हताशमा चाहिँ पछिल्लो अध्यादेश ल्याइयो जुन कर्मचारीको विपक्षमा भए, त्यसमा हामीले सरकारको ध्यानाकर्षण गऱ्यौँ। समायोजनै नहुने स्थिति बन्यो र सरकार सामान्य प्रशासन मन्त्रालयसँग बसेर एक खालको सहमति गऱ्यौँ। कर्मचारीको वृत्ति विकास, सेवा शर्त सुविधा, हिजो खाइपाई आएका सेवा सुविधाहरू कटौती गरिने छैन। तल समायोजन भएर जाने कर्मचारीहरूको पनि हामीले त्यसलाई व्यवस्थापन गर्छौँ, उनीहरूको वृत्ति विकास हिजोकै हिसाबले चाहिँ वृत्ति विकासको सुनिश्चित गर्छौँ भन्ने कुराहरू गर्नुभयो र त्यो स्वाभाविक रूपले समायोजन भएका थुप्रै कर्मचारीहरू अहिले चाहिँ लोकसेवाको बढुवाको माध्यमबाट माथि आउनु भइरहेछ र तल जाने कर्मचारीहरू अहिले पनि निरीह छन्। खास गरिकन त्यो चाहिँ स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ अलि नराम्रो दृष्टिले हेर्ने, त्यहाँ चाहिँ जिम्मेवारी नदिने, सेवा सुविधामा विभेद गर्ने कुराहरू भएका छन्। प्रदेशमा गएका कर्मचारीहरूमा पनि त्यो खालको अवस्थाहरू देखिएका छन्, जहाँ हिजो अर्को सेवाबाट र निजामती सेवाबाट कर्मचारीहरू गएका थिए, अर्थात् केन्द्रीय सरकारको कर्मचारीहरू गएका थिए र अरू स्थानीय तह लगायतका क्षेत्रबाट गएका थिए, त्यहाँनिर निजामतीबाट जाने कर्मचारीहरूमा विभेद अहिले पनि कायम छ र त्यहाँ कर्मचारीहरूले कर्मचारीको अनुभूति गरेका छैनन्। र हिजो नियुक्ति भएका कर्मचारीको स्थिति चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ जुन हिसाबले निजामती सेवामा आउनुभयो, उहाँहरू देशैभरि सेवा गर्न जाने आउने, दुःख होस् सुख होस् राज्यको सेवा गर्छु म, जनताको सेवा गर्छु भनेर कमिटमेन्ट गरेर र त्यसपछि त्यहाँबाट म यो देशको मुख्य सचिवसम्म हुन्छु है भन्ने हिसाबले आएका चाहिँ कर्मचारीहरू आज एउटा स्थानीय तहमा गएर, एउटा वडा कार्यालयमा गएर थन्किनु परेको स्थिति छ। त्यसले उनीहरूको मोटिभेसन छैन।
अब यही कुरा गरिराख्दाखेरि समायोजनको कुरामा
यो म हजुरलाई यहाँनिर यो मोटिभेसन छैन, त्यो डिमोटिभेटेड कर्मचारी। अनि कस्तो स्थिति बन्यो भन्दाखेरि त्यतिखेरको सचिवहरूको, त्यतिखेरका अरूमा चाहिँ मन्त्रीहरूका अभिव्यक्तिहरू सुन्दाखेरि पनि मैले चाहिँ यी कर्मचारीलाई घोक्राएर पठाउँछु, अर्थात् म कारवाही स्वरूप चाहिँ तल जाने, समायोजन भएर तल जाने कर्मचारी चाहिँ कारवाही स्वरूप चाहिँ त्यहाँ गएका छन् भन्ने मेसेज दियो र कर्मचारीलाई पनि के लाग्यो भने मलाई सरकारले कारवाही गरेर यहाँ पठाएको हो भन्ने फिलिङ्स भयो। त्यसले गर्दाखेरि जुन खालको सरकारले प्रोडक्टिभिटी हासिल गर्नुपर्ने थियो त्यो हासिल गर्न सकेन। त्यो न स्थानीय सरकारले हासिल गर्न प्राप्त गर्न सक्यो, उनीहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको कुशलतालाई, उनीहरूको सिपलाई भरपुर रूपले प्रयोग गर्न सक्ने स्थिति तल बनेन।
तपाईँहरूले समायोजनमा बाटो नै उल्टो रोज्नुभयो नि त, होइन? पहिला सङ्घीय कानुन बन्नु पर्थ्यो कर्मचारीको, त्यसपछि तल्ला तहमा कानुन बन्नु पर्थ्यो, तर आजसम्म पनि त्यो कानुन चाहिँ बनाएको छैन र कर्मचारीलाई के गर्नुभयो, कनिष्ठलाई चाहिँ पठाइदिने भनेर तपाईँहरूले अलिकति पेलेर लैजानुभयो भने सरकारले गर्यो, तर तपाईँहरूले प्रतिरोध गर्न सक्नु भएन।
हो, यो हामीले होइन, सरकारले त्यो काम गर्यो। सरकारलाई हामीले के गर्यो होइन, यस्तो भयो। एउटा त्यतिखेर म्यासेज कस्तो गयो भने ट्रेड युनियनहरूले कर्मचारीहरूलाई चाहिँ समायोजन भएर जान दिएनन्, तल कर्मचारी जान पाएनन् भने। तल त्यतिखेर सबै प्रदेश मन्त्रालयमा उपसचिवहरू हुनुहुन्थ्यो, सबै स्थानीय तहमा चाहिँ उपसचिवहरू पनि हुनुहुन्थ्यो, शाखा अधिकृत पनि हुनुहुन्थ्यो, अरू कर्मचारीहरू स्थानीयमा पनि सबै पुरा भरपुर रूपले तल कर्मचारीहरू खटाइएका थिए जतिखेर समायोजन थिएन। समायोजन भयो, समायोजन उल्टो मात्र होइन, महाउल्टो र पूर्वाग्रही भयो। म अहिले पनि भन्छु, न गुनासो सुनवाई गरियो। तपाईँ म अफिसरहरूको मात्रै तपाईँलाई म कुरा गर्छु, जुन शाखा अधिकृतको ब्याटको ट्रेनिङ लिँदै गरेका भाइहरू थिए, तिनीहरूलाई ती भाइहरू चाहिँ के थियो भने म निजामती सेवामा आउँछु भन्ने थियो, माथि आइरहेछु भन्ने थियो। र त्यतिखेर संविधानले पनि के भनेको थियो भने संविधान जारी हुँदा बखतका कर्मचारीहरूलाई तिनैवटा तहमा समायोजन गरिनेछ भनेको छ। तिनैवटा तहमा संविधान जारी भएका कर्मचारीहरूलाई समायोजन गरिनेछ भने संविधान जारी भए पछाडि आएका कर्मचारीहरूको हकमा के हो भन्दाखेरि भर्खरै सर्वोच्च अदालतले एउटालाई फैसला गरेको छ कि हिजो निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन अनुसार बहाल भएका कर्मचारीहरूको उनीहरूको रोजाइ चाहिँ प्रदेश वा स्थानीय तह छैन भने उनीहरूलाई सङ्घमै राख्नुपर्छ, यो बाध्यकारी समायोजन हुँदैन भनेर फैसला गरिएको छ। रोहितजीको चाहिँ एकजना साथीले त्यहाँ अस्ति साउनमै रिट हाल्नु भएको थियो, उहाँको पक्ष उहाँको फैसलामा त्यो भनिएको छ, त्यसको पूर्ण पाठ आउन। यसले के देखियो भन्दाखेरि सरकारले अघि चाहिँ यहाँले भने जस्तै गरी सङ्घीय ऐन, प्रदेश ऐन, स्थानीय तह ऐन र अर्को ऐन भनेको लोकसेवा ऐन, प्रदेश लोकसेवा ऐन, यी ऐनहरू सबै ऐनहरू एकैचोटि जारी गरेर कर्मचारीहरूलाई खटाइएको थियो भने अब यी समस्याहरू हल हुन्थ्यो। तर कसरी हल हुन्थ्यो भन्दाखेरि प्रदेश ऐनले मलाई कुन प्रदेशमा जाँदाखेरि मेरो वृत्ति विकास सेवा सुविधाहरू सुनिश्चित छ, मेरो घर पाएको हुन्छ, सहज बन्छ भन्ने कुरामा कर्मचारीले रोजेर जान्थ्यो। अर्को कुरो हामीले त्यतिखेर के भनिरहेको थियौँ भने सिनियर कर्मचारीलाई चाहिँ तल पठाउँ। सिनियर कर्मचारी किन भन्दाखेरि अनुभव भएका कर्मचारीलाई एक तह प्रमोसन दिएर, एक तह प्रमोसन भनेको के हो भन्दाखेरि अहिले हेर्नुहोस्, अहिले भएका उपसचिवहरू त एक तह प्रमोसनै पाउँथे नि, त्यतिखेर ती जान चाहने कर्मचारी त तल जान्थे, तल प्रमोसन हुन्थे, 2 वर्ष 3 वर्ष अनुभवी पनि थिए, उनीहरू आउँथे, शाखा अधिकृतहरू सिनियर शाखा अधिकृत जान्थे, सिनियर उपसचिवहरू जान्थे। आज प्रदेशमा चाहिँ के अरे कर्मचारी खाली हुँदैन थियो। तपाईँ 5 नम्बर प्रदेशमा अस्ति म गएर थिएँ भिजिटकै क्रममा, त्यहाँ के रहेछ स्थिति भनेर मैले बुझेको पनि थिएँ। त्यहाँ के स्थिति रहेछ भन्दाखेरि 4जना उपसचिवहरू त्यहाँ जानुभएको, 1 नम्बरमा पनि 5 नम्बरमा पनि 2जना रिटायर हुनुभयो, सिनियर हुनुहुन्थ्यो, 2जना बाँकी हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ त उपसचिवको त दरमा मान्छे नै छैन भने अहिले सङ्घबाट पठाउने। अब यहीँ तपाईँ यहाँ सिंहदरबार बाहिर जानुहुन्छ भने समायोजन हुने बेलामा 250 उपसचिवको दरबन्दी यहाँ सिर्जना गरियो, 250, अनि 150 सहसचिवको दरबन्दी यहाँ सिर्जना गरियो। ती सबै पदहरू कहाँ छन् भन्दाखेरि यहाँ छन् के, सिंहदरबारमा छन्। हिजोभन्दा अहिले चाहिँ सहसचिव र चाहिँ सहसचिव र उपसचिवको त दरबन्दी 400 भन्दा बढी यहाँ सिर्जना गरियो। त्यसले गर्दाखेरि ती कर्मचारी त यहाँ थुप्रिए। सचिवहरूको अवस्था कस्तो बन्यो भन्दाखेरि एउटा मन्त्रालयमा 4जना 5जनासम्म सचिवहरू यहाँ बस्नुभयो। त्यो उहाँहरूलाई तल पठाउन सकिन्थ्यो नि, सचिवको रूपमा तल पठाउन सकिन्थ्यो नि, उहाँहरूले तल पठाएन। यो के भयो भन्दाखेरि म यहाँनिर उहाँहरूको के हो भन्दाखेरि यो समायोजनमा सरकारलाई असफल बनाउनको लागि केही प्रशासकहरू पनि लाग्नुभयो। ओएनएम गर्ने क्रममा जस्तो स्थानीय पूर्वाधार कार्यक्रम भनेको छ, त्यो कार्यक्रममा चाहिँ स्थानीय पूर्वाधार विभाग भनेर यहाँ खडा गरियो र यहाँ अहिले कर्मचारी, अब त्यो विभाग खारेज भयो, अब ती कर्मचारी कहाँ जाने त? ती कर्मचारी चाहिँ कुन एउटा सेवामा छन्, अब ती कर्मचारी कहाँ जाने भने त्यो स्थानीय पूर्वाधार स्थानीय कृषि सडकको काम गर्ने त स्थानीय तहमा पठाउनु पर्यो नि त्यो जनशक्ति भने त्यो गर्नु भएन। त्यहाँ तल जनशक्ति छैन, यहाँ जबरजस्ती राखियो, अझ यहाँ चाहिँ अलि अनैतिक ढङ्गले राखियो भन्ने कुराहरू पनि बाहिर अहिले आउँदैछन्। यो चाहिँ बाहिर बिस्तारै आउला खुल्ला। यसले गर्दाखेरि अहिले सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ, जुन नारा र संविधानले चाहिँ जनताको दैलोमा सरकार भन्ने बनाएको छ नि, र सरकारको सफलता पनि कर्मचारीको कार्यकुशलता, कर्मचारीको क्षमता, कर्मचारीको मोटिभेसनसँग जोडिएको भएको हुनाले अहिले हामी के भनिराखिरहेछौँ भन्दाखेरि अहिले आधिकारिक ट्रेड युनियनले एउटा चाहिँ अगाडि सारेको कार्यक्रम के हो भन्दाखेरि भर्खरै सरकारले संसदमा ऐन चाहिँ समितिबाट पास गरियो, त्यो अत्यन्तै कर्मचारीसँग पूर्वाग्रही ढङ्गले उहाँहरूले पेन्सन काट्ने, सुविधा काट्ने, के गर्ने भनेपछि निजामती सेवामा आउने चाहिँ किन त? एसियाको सबभन्दा कम तलब खान्छ र यहीँको पनि तपाईँ कुनै पनि संस्थानभन्दा सबभन्दा कम सेवा सुविधा तलब कुनै पनि संस्थान, मैले एउटा मात्र भनिनँ, टाटपल्टी रहेछ संस्थान, तर पनि त्यसले चाहिँ निजामतीले भन्दा 5-10 हजार चाहिँ एउटै पदको कर्मचारीले बढी सुविधा पाइराखेको छ भने निजामती कर्मचारी चाहिँ के छ भन्दाखेरि कम्ती सेवाको ग्यारेन्टी हुन्छ, वृत्ति विकासको सुनिश्चित हुन्छ र सर्भिस डेलिभरीमा चाहिँ म देशैभरि सर्भिस दिन पाउँछु भन्ने हिसाबले आएको। योभन्दा अरू के छ त?
तपाईँ ट्रेड युनियनको नेतृत्वमा हुनुहुन्छ र तपाईँको कुरा सुन्दा लाग्छ तपाईँ पीडित कर्मचारीका रूपमा प्रस्तुत भइराख्नु भएको छ। तपाईँले चाहिँ के गर्नुभयो त? उनीहरूका पक्षमा त तपाईँ लाग्नुपर्ने होइन?
हो, त्यसको लागि के गर्यौँ हामीले भने तत्कालीन मन्त्रीसँग हामीले चाहिँ बस्यौँ, छलफल गऱ्यौँ र त्यतिखेर मन्त्रीज्यूले चाहिँ हामीसँग कमिटमेन्ट गर्नुभएको छ यी सबै कुरा सम्बोधन हुन्छ भनेर। अर्को कुरो, जब संसदले ऐन अगाडि सार्यो त्यसका विरुद्धमा हामी आन्दोलन गऱ्यौँ कर्मचारीको पक्षमा। कर्मचारीको पक्षमा मात्र नभन्नुहोस्, निजामती सेवाको पक्षमा भन्छु म, किनभने निजामती सेवा देशको सम्पत्ति हो के, कोही व्यक्तिलाई हेरेर हुँदैन नि। यो त देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। यसको सम्वर्धन, यसलाई चाहिँ व्यवस्थापन गर्ने हो, तपाईँको कर्मचारीको क्षमता विकास गर्ने हो र चाहिँ के अरे कौशल बनाउने हो र सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने हो। मैले आज चाहिँ हामीले के एउटा बहस चलाइराखेको भने दुईटा बहस अब हामी यही हप्ताबाट हामी सुरु गर्छौँ। पर्सिको दिनबाट हामी निजामती सेवा भ्रष्ट संयन्त्र हो, सरकार भ्रष्ट हो, अस्ति एमनेस्टी इन्टरनेसनलले पनि एउटा रिपोर्ट दिएको छ र एमनेस्टी त्यो उसले चाहिँ रिपोर्ट दिएको छ।
एमनेस्टी होइन, ट्रान्सपरेन्सी, ट्रान्सपरेन्सी इन्टरनेसनल।
त्यो रिपोर्टमा सबै कर्मचारी भ्रष्ट भन्ने बनाइएको छ, त्यो गलत छ, यसलाई हामी चिर्छौँ। र कर्मचारी सबै होइनन्, केही कर्मचारी भ्रष्ट छन्, केही कर्मचारी चाहिँ अनैतिक छन्, उनीहरूको कारणले सारा चाहिँ निजामती सेवा भ्रष्ट छ अरू छ भनेर आरोप लगाउन पाइँदैन। र कसले रिपोर्ट दियो भन्दाखेरि निजामती सेवामा हिजो बहाल भएका मान्छेहरू आज त्यहाँ जागिर खानु हुँदो रहेछ, उहाँहरूले डलर खाएर डलरको काम गर्नुभयो वा निजामती सेवाको गरिमालाई बुझ्न सक्नु भएन। दुईटा कुरा उहाँहरूसँग हामी छलफल गर्छौँ र यो छलफल हामी देशभरि लग्छौँ। दोस्रो कुरो, आज जनताले सही सलामत सर्भिस पाउन सकेका छैनन्। यो सर्भिस कर्मचारीको कारणले पाउन सकेका छैनन्, स्टेटको पोलिसीको कारणले पाउन सकेका छैनन्, या उनीहरूको कार्यथलोको सुरक्षा वा काम गर्ने वातावरणको अभावका कारणले दिन सकेका छैनन्। यी दुईटा कुराहरू हामी सँगसँगै छलफलमा लग्छौँ। र तेस्रो विषय भनेको अब सबै तीन तहमा आएका आउने निजामती सेवा ऐन, प्रदेश ऐन र स्थानीय प्रशासन ऐनको विषयमा हामी आम कर्मचारीसँग अब छलफलको विषय बनाउँछौँ, नागरिक समाजसँग छलफलको विषय बनाउँछौँ। निजामती सेवा जनताको सेवाको लागि स्थापना गरिएको भने
तपाईँले भनेको यो तेस्रो मुद्दामा आएँ म। तपाईँले भन्नुभयो छलफल गर्छौँ, तर हिजो सरकारले जे गर्दै थियो, कानुन बनाउँदै थियो, त्यति बेला पनि तपाईँहरूसँग छलफल गरेन। आज जे संसदमा प्रस्तुत भइराखेको छ त्यो पनि गलत ढङ्गमा आइराखेको छ भन्नुहुन्छ भने तपाईँको छलफलको औचित्य कहाँ रहने भयो?
हो हामी सरकारले हामीसँग हामी के गर्दैछौँ भने निजामती सेवा जनताको सेवा दिने हो, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउने हो। त्यो खालको जनशक्ति हामीले खोजिरहेछौँ नि, होइन? त्यसो हो भने जनताको सेवा दिने जनशक्ति कस्तो हुनुपर्छ भन्ने कुरामा हामी सरकारले हामीसँग बायस भयो, हामीसँग कुरा गरेन। हामीसँग प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरूसँग छलफल नगरी ऐन टुङ्गिँदैन भनेर भन्नुभएको छ। प्रधानमन्त्रीले दिएको आश्वासन त हामीले मान्नु पर्यो नि। कसले दिएको आश्वासन मान्ने त? हामीले सभामुखले आश्वासन दिनुभएछ, राष्ट्रिय सभाको अध्यक्षले दिनुभएछ र प्रधानमन्त्रीले दिनुभएछ, त्यसपछि सामान्य प्रशासन मन्त्रीले दिनुभएछ। हामीले सरोकारी निकाय भनेका त तिनै हुन् नि, उहाँहरूको हामी बाटो हेर्छौँ। तर यो बिचमा हामी चाहिँ हाम्रा एजेन्डाहरू कर्मचारीका बिचमा लग्छौँ, नागरिक समाजका बिचमा लग्छौँ। हाम्रा चाहिँ देवताभन्दा पशुपति बराबरका, हामी हिन्दूहरूले चाहिँ पशुपतिलाई मान्छौँ भने नेपालीहरूको चाहिँ अब ठुलो धर्म मान्ने हामी पशुपति महादेवको रूपमा हामी मान्नेछौँ भने तीभन्दा पनि अझै चाहिँ महान भगवान भनेका त नेपाली जनता हुन्, हाम्रा सेवाग्राही हुन्। उनीहरूसँग अब हामी छलफल गर्छौँ र हामी भन्छौँ आज हाम्रो कार्य प्रक्रिया, हाम्रा प्रक्रियाहरू जुन जुन ढङ्गले चलिराखेका छन् यी विषयहरू गलत छन्, त्यसले गर्दाखेरि तपाईँहरूलाई सेवा दिन सकिएन। जनप्रतिनिधिसँग हामी बहस गर्छौँ, यी चाहिँ प्रोसिड्योरहरू चेन्ज गरिदिनुहोस् तपाईँले, अब चाहिँ फ्रन्ट लाइनबाट सर्भिस दिनुपर्छ भन्ने कुरो। कोभिड छ, फ्रन्ट लाइनमा खटेको कर्मचारी छ, उसलाई PCR के अरे त्यो चाहिँ सुरु यो PPE उपलब्ध गराउन सकेको छैन, होइन?
सुरक्षाका
अनि त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ जस्तो त्यहाँ खट्ने कर्मचारीलाई भत्ता दिने भनेर सरकारले गरेको छ, भत्ता दिएको छैन, उनीहरूको मनोबल उठ्छ?
इन्सेन्टिभ छैन।
उठ्दैन नि। हामीले पहिलो कुरो चाहिँ अबको शिक्षा चाहिँ राज्यको अनुकूल हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। निजामती सेवामा काम गर्ने खालको हो भने त्यहाँको हामीले बिए पास गरेको या बिकम पास गरेको, बिएल पास गरेको स्टुडेन्ट चाहिँ राम्रो स्टुडेन्ट यहाँ ल्याउँदाखेरि उसले निजामती सेवामा मैले यो काम गर्छु, यो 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 शिक्षाले चाहिँ यो काम गर्छ, प्राइभेटमा जाँदा यो काम गर्छ भने यो खालको शिक्षामा रूपान्तरण गर्नु पर्यो। नैतिक शिक्षाको अभाव रह्यो हाम्रोमा, अब नैतिक शिक्षाको पाठ सिकाउनु पर्यो, हामीले सबैले पढ्नु पर्यो। हिजो हामीले पढेको नैतिक शिक्षा हाम्रा बालबच्चाले पढ्न छोडे नि, यस्तो खालको स्थिति बन्यो। त्यसले गर्दाखेरि अब आम सुधार गर्ने र मूलत अहिले म तपाईँलाई भन्छु कि समय पनि सकिन लाग्यो र अहिले कस्तो समस्या दुर्दशा कस्तो छ भने साधारण खर्च हाम्रा देशभरि सकिए, काहीँ छैन, अहिले सकिसक्यो अब, तर पुँजीगत खर्च भएको छैन। हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट हामी सबै जिल्ला कमिटीहरूलाई के निर्देशन गर्दैछौँ अब भने हामी चाहिँ यो पुँजीगत खर्च किन खर्च भएन भन्ने कुराहरू अब नागरिकलाई सूचना दिने काम चाहिँ आधिकारिक ट्रेड युनियनले गर्नु पर्यो। जिल्लामा भएको रातो किताबमा कहाँको बाटो बनेन, कहाँको चाहिँ कुलो बनेन, कहाँ विद्यालय बनेन, कहाँ खानेपानी बनेन, ती कुरामा जनतालाई सूचित गर्नु पर्यो भाइ।
भनेको अब निजामती कर्मचारी चाहिँ नागरिकका पक्षमा खुलेर उभिन्छ, त्यो विश्वास गर्ने हो हामीले।
अब निजामती अब हाम्रो ट्रेड युनियन आन्दोलन जनताका यी विषयहरूमा चाहिँ खुलेर जनताको सर्भिसमा जान्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।